प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान परम्परा अनुसार अपनाइने समथ विपश्यना ध्यानको बारेमा आज फेरि हामी यस अनलाइन प्रवचनमा उपस्थित भएका छौँ र हामीले पाँच मार्गको बारेमा कुरा गर्दै आएका छौँ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग, हैन? सम्भार मार्गमा चाहिँ सबै राम्रा राम्रा कुराहरू, राम्रा राम्रा सद्गुणहरूको आय आर्जन गर्नुपर्ने, उद्योग गर्नुपर्ने, मेहनत गर्नुपर्ने मार्ग भएकोले सम्भार मार्ग। प्रयोग मार्ग भनेपछि ती कुराहरूलाई प्रयोगमा ल्याएर सही सत्य बोध गर्ने ज्ञानको अवस्थामा गाँस्नुपर्ने भएकोले प्रयोग मार्ग। दर्शन मार्ग, हामी यो भव संसारमा अनन्तकालदेखि भौतरिँदै आएका छौँ, तर यस्तो यस्तो विषय हो जुन विषय हामीले कहिले पनि दर्शन पाएका छैनौँ, कहिले पनि देखेका छैनौँ। त्यो सही सत्यलाई पहिलोपल्ट देखिएको मार्ग भएकोले दर्शन मार्ग। भावना मार्ग, देखिएको सही सत्य ज्ञानलाई निरन्तरताका साथ गति लिँदै गएको अवस्थामा भावना मार्ग। अशैक्ष मार्ग, पुग्नुपर्ने जुन बिन्दु हो त्यहाँ पुगिसकेपछि अब सिक्नुपर्ने बाँकी केही रहेन, अब सिक्नुपर्ने केही बाँकी रहेन, नो मोर लर्निङको अवस्थालाई अशैक्ष मार्ग भन्ने कुराहरू छ। त्यसमध्ये सम्भार मार्गको बारेमा हामीले धेरैपल्ट चर्चा गरिसक्यौँ। फेरि पनि एकपल्ट स्मरण गर्नुको लागि तपाईँ अहिले कुन मार्गमा हुनुहुन्छ त? तपाईँ अहिले कुन मार्गमा हुनुहुन्छ? यदि तपाईँ सही सम्यक भगवान बुद्धको शरणमा गएर, सद्धर्मको शरणमा गएर, आर्य सङ्घको शरणमा गएर अभ्यास साधनामा लागिरहनु भएको छ भने तपाईँ अहिले मार्गको कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि जानकारी भइरहनुपर्छ। र यसको एउटा चाहिँ मापदण्ड भनौँ कि सिमाना छुट्याउँदाखेरि जुन क्षण, जुन पलबाट तपाईँमा बोधिचित्त नाम गरेको चित्त उत्पाद हुनासाथ तत्कालै तपाईँको चाहिँ सम्भार मार्गमा प्रवेश गरेर सम्भार मार्गको पहिलो श्रेणीमा पुग्नु भएको छ। त्यो बोधिचित्त भन्ने जुन सद्गुण छ, त्यो चित्त, त्यो भावना छ, जुन उत्पत्ति हुन साथै तपाईँको नाम पनि बदलिन्छ र तपाईँको सम्मान पनि हुन्छ। नाम कसरी बदलियो त भन्दाखेरि जुन क्षण, जुन पलभरमा तपाईँले चाहिँ बोधिचित्त परिग्रहण गर्नुभएको छ, अर्थात् बोधिचित्तलाई उत्पाद गर्नुभएको छ, तत्कालै अब उपरान्त तपाईँलाई जिनपुत्र, सम्यक भगवानको वंशधारी, सम्यक भगवान बुद्धको वंशलाई धारण गर्न सक्ने हैसियत भएको, जस्तो अधिराज कुमार भने जस्तै भावी राजा हुन सक्ने हैसियत भएको अवस्था, अधिराज कुमार भने जस्तै भावी बुद्धत्व प्राप्तिको भूमिका निभाउन सक्ने, बुद्ध वंशलाई निरन्तरता दिएर लैजान सक्ने हैसियत भएको जिनपुत्र, भोट भाषामा ग्यालविसे जिनपुत्र भन्ने अवस्थामा पुगेको हुन्छ। त्यसैले तपाईँको नाम पनि अब उपरान्त तपाईँलाई बोधिसत्व वा जिनपुत्र नै भनेर पुकारिन्छ, न कि अन्य साधारण नामले। तपाईँको सम्मान पनि बढेको हुन्छ। जुन क्षण जुन पलमा तपाईँले बोधिचित्तलाई उत्पाद गर्नुभयो त्यो क्षणदेखि तपाईँ पूजनीय स्थानमा पुग्नुभएको हुन्छ। तपाईँलाई पुज्नेछन्। कसले पुज्नेछन्, कसले पुजेका हुन्छन् भन्दाखेरि देव मनुष्यले, देवताहरूले पनि तपाईँलाई पूजनीय स्थानमा राखेर सम्मान गर्नेछन् भने मनुष्यहरूले पनि तपाईँलाई पूजनीय स्थानमा राखेर सम्मान गर्नेछन्। यस्तो एउटा चाहिँ सद्गुणको चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। तर त्यो सम्भार मार्गमा को पहिलो श्रेणीमा पुग्न साथै अथवा पहिलो श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणीसम्म हुन्छ सम्भार मार्गको। ती श्रेणीहरूमा अपनाइने अभ्यास साधना के के हुन् त भन्दाखेरि यहाँ तिनवटा कुरा छ। एउटा चाहिँ स्मृति प्रस्थान, पाली भाषामा सतिपट्ठान, भोट भाषामा ढेम्पा न्यवर स्याक्पा सी हैन, सतिपट्ठान वा स्मृति प्रस्थान भन्ने चारवटा छ। यो एउटा विपश्यना ध्यानको प्रक्रियाहरू हुन् र यो ध्यानलाई तपाईँले श्रुतमयी प्रज्ञाद्वारा, चिन्तनमयी प्रज्ञाद्वारा, भावनामयी प्रज्ञाद्वारा अपनाएर लगेको हुनुपर्छ। यसमा प्रष्ट खुलस्त भएर चाहिँ यो अभ्यासमा पोख्तता हासिल गर्नुपर्छ। त्यो अवस्था हासिल गर्नुको लागि सम्यक प्रधान भनौँ कि सम्यक प्रधान भन्ने चारवटा छन्। त्यसमा तपाईँ द्रुत गतिमा निरन्तरताका साथ ससम्मानका साथ लागि परेको हुनुपर्छ हैन। जुन चार स्मृति प्रस्थान विकास भएको छैन भने त्यसलाई गतिशील बनाएर विकासमा ल्याउनुपर्छ। जुन विकास भइरहेको छ त्यसलाई अझै उत्तर उत्तर प्रगतिको रूपमा लैजानुपर्छ। जुन चार स्मृति प्रस्थान तपाईमा छैन भने त्यसलाई आउनु दिनुपर्छ, आएकोलाई विकास गर्दै लैजाने हैन, परिहानि हुन नदिने, यो कुरामा प्रश्न हुनुपर्छ। त्यसै गरेर अनि त्यसको लागि त ध्यानको ठुलो जरुरत पर्छ। समता ध्यान आदिमा पोख्त हुनुपर्छ। यसको लागि चार रीतिपात भन्ने ध्यान एवं रीतले सम्भार मार्गमा अपनाउनु पर्ने चार स्मृति प्रस्थान, चार प्रहान वा प्रधान वा चार रीतिपात, यो 12वटा बुन्दाहरू, अभ्यासका बुन्दाहरू चाहिँ सम्भार मार्गमा रहेर तपाईले पूर्णताका साथ साधना गरेको हुनुपर्छ। अब यी साधना गर्दाखेरि जस्तो कि चार स्मृति प्रस्थानको साधना गर्ने तौर तरिकाहरू जुन सम्यक भगवान बुद्धले बताउनु भएको सामान्य चार स्मृति प्रस्थान र असामान्य चार स्मृति प्रस्थान भन्ने कुरालाई बुझ्नुपर्छ। सामान्य चार स्मृति प्रस्थान भनेपछि सबै बौद्ध धर्मावलम्बीले अपनाइने विपश्यना ध्यानको चाहिँ चार स्मृति प्रस्थान हो। हेर्ने विषय त त्यही हो हैन, शरीरलाई हेर्ने, वेदनालाई हेर्ने, धर्मलाई हेर्ने र चित्तलाई हेर्ने हैन। कसरी हेर्ने? दुःख, अनित्य, अनात्माको रूपमा हेर्ने चाहिँ साधारण बौद्ध धर्मावलम्बीले गर्ने विपश्यना यो सबैमा लागू हुन्छ। असाधारण भनेपछि प्रज्ञा पारमितामा सम्यक भगवानको वचन प्रज्ञा पारमितामा उल्लेख भएको चार अनुस्मृति प्रस्थान, त्यसमा त्यो रीतबाट हेर्दाखेरि चाहिँ दुःख, अनित्य, अनात्माको रूपमा पनि हेरिन्छ नै, अझै त्योभन्दा माथि गएर शून्यताको रूपमा पनि हेरिन्छ। शून्यताको रूपमा हेरेर स्मृति प्रस्थानको साधना गर्नु चाहिँ असाधारण बौद्ध परम्पराको त्यो मार्ग हो हैन। यसरी चाहिँ चार स्मृति प्रस्थान त्यो भएन। त्यसपछि भनौँ न अब अब असाधारण हिसाबले जस्तो काया अनुस्मृति प्रस्थान, शरीरलाई हेरेर विपश्यना ध्यान असाधारण ढङ्गले कसरी गरिन्छ त भन्दाखेरि शरीरलाई हेरेर हैन, शरीरप्रति त हाम्रो उल्टो धारणा आइरहेको छ हैन, उल्टो धारणा, अनि त्यसलाई नित्य ठान्नु, अपवित्रतालाई पवित्र ठान्नु, दुःखलाई सुख ठान्नु र अनात्मालाई आत्मा ठान्नु जस्ता मिथ्या धारणालाई हेरिरहेको हुन्छ। त्यसकारण यी मिथ्या धारणाहरूलाई काट्नको लागि यो पञ्चखण्ड अन्तर्गत पर्ने जुन काया छ अथवा शरीर छ, अब सिधै भन्दाखेरि जुन भौतिक स्वरूप छ, यसलाई चाहिँ अहिले हामीले साधारण व्यक्तिले देख्ने, सोच्ने, यस्तो शरीर भनेर ठान्ने, यसलाई चाहिँ मुस्लो भनिन्छ। यो एउटा ग्रोथ लेभलको हो। तर यो हेराइ, साधारण किसिमको हेराइ, बुझाइहरू सबै के हो त? यी लगभग मिथ्या हिसाबले हेरिरहेका हुन्छौँ, मिथ्या हिसाबले पक्रिरहेका हुन्छौँ। र यसलाई माध्यमिक दर्शनमा उल्लेख भएको महान पाँच किसिमका प्रमाणलाई अथवा युक्तिलाई प्रस्तुत गरेर यसको चाहिँ छानबिन गरिन्छ, चिराफार गरिन्छ, एक एक गरेर चिराफार गरिदिन्छ। यसरी चिराफार गरेर छानबिन गर्दै जाँदाखेरि जुन हामीमा जुन आसक्ति आएको छ, क्या राम्रो शरीर, क्या सुन्दर शरीर भनेर त्यसतर्फ मन तानिन्छ, कस्तो नराम्रो कुरूप भनेर त्यसबाट हाम्रो मन दूर दूर हुन खोज्छ। यी सबै तरिकाहरू चाहिँ यो माध्यमिक दर्शनको प्रमाण युक्तिलाई प्रस्तुत गरेर हेर्दाखेरि चाहिँ हामीले ठानेको जस्तो, हामीले सोचेको जस्तो त्यस्तो त त्यहाँ सही सच्चाइमा छैन भन्नेमा हामी त्यो बिन्दुमा पुग्छौँ। त्यो बिन्दुमा पुगेर त्यही अवस्थामा ध्यान बस्नु चाहिँ, त्यो बिन्दुमा पुगेर त्यही अवस्थामा मनलाई आराम दिएर राख्नु चाहिँ काया अनुस्मृति प्रस्थान भयो, असाधारण किसिमको काया अनुस्मृति प्रस्थान हैन। र त्यो आराम बस्ने जुन भनियो चित्तलाई, त्यसमा आराम कसरी बस्छ भन्दाखेरि काया अनुस्मृति प्रस्थानले हाम्रो चाहिँ जुन राग रिस मोह पैदा गर्ने जुन उल्टो हेराइ थियो, उल्टो धारणा थियो, त्यसको चिराफार गरेर हेरिसकेपछि त्यसको उपलब्ध भएन, हामीले भने जस्तो त्यहाँ छैन, हामीले सोचे जस्तो त्यहाँ छैन भनिसकेपछि त्यसको बिन्दुमा पुग्यो नि त, सही सच्चाइको बिन्दुमा पुग्यो नि त। त्यो अवस्थामा आराम बस्नु भन्यो, यति सजिलो त आराम बस्न सकिँदैन। त्यसलाई एउटा सपोर्ट गर्ने चाहिन्छ। त्यहाँ आराम दिनको लागि अनि समथ ध्यानमा पोख्त अहिले जुन चार ऋद्धिपादहरू छ नि, यो चार ऋद्धिपादले प्राप्त गरेको समथ ध्यानलाई मिसाएर लानुपर्छ। त्यो आराम ध्यान बस्दाको अवस्थामा त्यो आराम ध्यानलाई सपोर्ट दिने चाहिँ हैन दह्रो समथ ध्यान भएको हुनुपर्छ। दह्रो समथ ध्यानको जगमा अनि अघिको काय अनुस्मृतिद्वारा चिराफार गरेर हेर्दाखेरि जो शरीरको सच्चाइ स्वभाव चाहिँ निस्वभाव त छ, त्यो अवस्थामा चाहिँ आराम बस्नेलाई चाहिँ अनि काया अनुस्मृति प्रस्थान असाधारण किसिमको विपश्यना ध्यान हो यो। त्यस्तै अनि वेदना अनुस्मृति प्रस्थानमा पनि वेदनालाई त्यसरी नै हेर्ने हैन, माध्यमिक प्रमाण युक्तिलाई प्रयोगमा ल्याएर वेदनाको चाहिँ चिराफार गरेर हेर्दाखेरि अनि हाम्रो मनमा जे जे वेदना संवेदना आइरहेको छ, आइए आच्छा हुने दुःख संवेदना आइरहेको होला, क्या मजा आयो भनेर अब अलिकति त्यस्तो सुख आनन्दको संवेदना पनि आइरहेको होला, या न दुःख न सुख उपेक्षाको संवेदना पनि आइरहेको हुन्छ। जुन जुन संवेदना आइरहेको छ त्यसलाई चाहिँ आधार मानेर अवलम्बन गरेर एक एक गरेर त्यसको चिराफारा गरेर माध्यमिक प्रमाण युक्तिले चिराफारा गरेर हेरिन्छ, खुब नजिक गएर हेरिन्छ, जस्ताको तस्तो हेरिन्छ, दोहोऱ्याइ दोहोऱ्याइकन हेरिन्छ।
यसरी हेर्दाखेरि त्यसको त्यहाँ उपलब्धि पाइँदैन। हामीले ठाने जस्तो, हामीले सोचे जस्तो त्यहाँ छैन। त्यही अवस्थामा फेरि समथा ध्यानको आड लिएर त्यो अवस्थामा आराम बस्नु चाहिँ वेदना असाधारण किसिमको वेदना अनुस्मृति प्रस्थान भयो। त्यस्तै अब चित्त अनुस्मृति प्रस्थानको भावना चाहिँ अब आफ्नो मनमा कुन बेला कुन क्षणमा के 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 कस्ता किसिमका क्लेशहरू, राग, रिस, मोह, ईर्ष्या, लोभ, लालच, डाह जस्ता के कस्ता किसिमका क्लेशहरू उदय भइरहेका छन्, उत्पन्न भइरहेका छन्, हैन, त्यसलाई चाहिँ आलम्बन गरेर वा अव्याकृत किसिमका चित्तहरू पनि उत्पत्ति भइरहेका छन् कि छैनन्, त्यसको पनि चिराफार गरेर वा कुशल किसिमका, हैन, पुण्य आय आर्जन हुने खालका चित्तहरू पनि उत्पत्ति भएका छन् कि छैनन्, त्यसलाई पनि अवलम्बन गरेर एक गरेर अघि भने जस्तै माध्यमिक प्रमाण युक्ति सङ्गतलाई प्रस्तुत गरेर त्यसको चिराफार गरेर त्यो बिन्दुमा जुन चाहिँ शून्यता भनिन्छ त्यो बिन्दुमा पुगेर अनि समता ध्यानको आड लिएर आराम बस्ने चाहिँ असाधारण किसिमको चित्त अनुस्मृति प्रस्थान भयो। अब धर्म अनुस्मृति प्रस्थानमा चाहिँ अब तपाईको चित्त सन्ततिमा कुशल धर्म या अकुशल धर्म जस्ता चेतसिकहरू के कस्ता उत्पत्ति भएर विनाश भइरहेका छन्, हैन, ती उत्पत्ति हुँदै विनाश भइरहेका त छँदैछन्, त्यो त साधारण विपश्यनालाई हेर्ने नै भयो। अझै त्यसलाई पनि, हैन, त्यसको गहिराइमा गएर माध्यमिक प्रमाण युक्तिलाई प्रयोगमा ल्याएर परीक्षा गर्दाखेरि त्यसको पनि स्वभाव चाहिँ निस्वभावताको अवस्थामा पुग्छ र त्यो अवस्थामा समथको आड लिएर अनि समथ र विपश्यनालाई युगल रूपमा लगेर भावना गर्नु चाहिँ धर्म अनुस्मृति असाधारण प्रस्थान, धर्म अनुस्मृति प्रस्थान असाधारण रूपमा भावना यसरी गरिन्छ, हैन। त्यसकारण अझै हेर्ने हो भने त्यसरी यो असाधारण किसिमको विपश्यना ध्यानले काय, वेदना, चित्त र धर्म, यहाँ धर्म भन्दाखेरि अब काय, वेदना, चित्त भन्दा बाहेकका अरू सबै विषयहरूलाई चाहिँ यहाँ चाहिँ धर्म भनेर नाम दिएको छ। फेरि हामी यो धर्म भनेपछि तपाईँहरूले अलिकति अर्कै सोचमा जाला, त्यो कुरो होइन। यहाँ धर्म भनेको विषय भनेर बुझे पनि भयो, होइन। कायालाई छोडिदिउँ, वेदनालाई छोडिदिउँ र चित्तलाई छोडेर बाँकी जे जति पनि, चाहे त्यो चैतसिक धर्म होस् चाहे अन्य होस्, त्यो सबैलाई यहाँ धर्म भनिन्छ। छेट भनिन्छ हो। त्यो कुराहरूलाई अहिले जुन प्रमाण माध्यमिक दर्शनले बताइएको प्रमाण युक्तिलाई प्रयोग गरेर चाहिँ त्यसको चिराफारा छानबिन गरेर विवेचना गरेर हेर्दाखेरि त्यसपछिको उपलब्धि के त, हामीलाई के कस्तो किसिमको अनुभूति जाग्छ भन्दाखेरि शरीरलाई हेर्दाखेरि अब यो भोट भाषामा नाङतोङ एर्मे भन्ने शब्द प्रयोग भएको छ। नावा तोङबा है, नावा रे देखिन्छ, ऐनाभित्र तपाईँको रूप देखिन्छ, देखिरहेकै बेलामा ऐनाभित्र तपाईँको रूप छैन, देखिन्छ तर त्यहाँ छैन, त्यहाँ विद्यमान छैन, देखिन्छ त्यहाँ विद्यमान छैन, देखिरहेको छ। ऐनाभित्र रूप देखेर तपाईँले मेकअपहरू पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, कहीँ घाउ खटेर छ भने उपचार पनि गर्नुहुन्छ ऐनालाई हेरेर, देखिन्छ तर त्यो विद्यमान छैन। विद्यमान नहुनु र देखिनु छुट्टै छैन, अलग गर्न मिल्दैन, हैन। त्यो रूपमा चाहिँ तपाईँलाई त्यो ज्ञान बोध हुन्छ, हैन। त्यस्तै अनि वेदना, चित्त र धर्म यी तीनटा विषय पनि अहिलेकै किसिमले विपश्यना ध्यान गरेर चाहिँ बोध गरेको उपलब्धि चाहिँ यसलाई चाहिँ के भन्छ, रिक्तोङ एर्मे, रिक्तोङ अनुभव भइरहेको छ, अनुभूति भइरहेको छ। अनुभूति भइरहँदा रहँदै पनि त्यहाँ विद्यमान छैन। विद्यमान नहुनु र अनुभूति भइरहनुलाई छुट्याउन मिल्दैन, त्यो किसिमको रूपमा चाहिँ बोध भएर जान्छ। यसरी चाहिँ सम्भार मार्गमा साथै साथै फेरि सुरुमा नै समता ध्यान लाभ गरेर यो चार अनुस्मृति प्रस्थानको विपश्यना ध्यानमा दह्रोको साथ गति लिइहाल्नुपर्छ, लागिहाल्नुपर्छ भन्ने कुरा भयो। अब यो अभ्यास गर्दाखेरि तपाईलाई यो सम्यक प्रहानको पनि, सम्यक प्रधान पनि भन्छन् अहिले, पहिला पहिला अब पहिला पहिलाको अनुवादमा सम्यक प्रहान भनेर लेखिएको छ। भोट भाषामा याङ दपर पौवासी रे। यो पनि अभ्यासलाई नभई नहुने कुरा हो। त्यसकारण काय, वेदना, चित्त र धर्म यी चारवटा विषयमा जुन उल्टो धारणा हामीमा आइरहेको छ, उल्टो धारणा, अनित्यलाई नित्य ठान्नु, अनात्मालाई आत्मा ठान्नु, अपवित्रतालाई पवित्र ठान्नु, दुःखलाई सुख ठान्नु, यो उल्टो धारणा भयो। यो चारवटा विषयप्रति बुझ्नु भएन, शरीर, वेदना, चित्त र ती बाहेकका अन्य धर्म, अन्य विषय धर्म प्रति उल्टो धारणा भइरहेको छ। त्यो उल्टो धारणा भइरहेको छ भने जुन उल्टो धारणालाई काट्नको लागि यो अभ्यास गरेको हो नि त, सुल्टो ल्याउनु पर्यो, उल्टोले सुल्ट्याउनु पर्यो, तब मात्रै सच्चाइमा पुग्न सकिन्छ। त्यसकारण यदि यो उल्टो धारणा उत्पत्ति, यो उल्टो धारणा भएको परिकल्पना उत्पत्ति भइरहेको छैन भने त्यसलाई उत्पत्ति हुनै नदिने प्रयासमा लाग्नुपर्छ। नम्बर 1, यदि उल्टो धारणा दह्रोसँग उत्पत्ति भइरहेको छ भने त्यसलाई सही ढङ्गले त्यसको पहिचान गरेर यथाशीघ्र छिटोभन्दा छिटो हटाउने प्रयासमा लागिहाल्नुपर्छ। नम्बर 2। नम्बर 3 मा त्यसलाई हटाउने चाहिँ जुन शून्यता बोध भएको प्रज्ञा ज्ञान उत्पत्ति भएको छैन भने त्यसलाई उत्पत्ति गराइहाल्नुपर्छ। त्यो उत्पत्ति हुनेतर्फ आफू लागिहाल्नुपर्छ। यदि त्यो उल्टो धारणालाई हटाउन सक्ने उपचारको रूपमा उदय भएको शून्यता बोधको ज्ञान उत्पत्ति भइरहेको छ भने त्यसलाई गति दिनुपर्छ, त्यसलाई गतिशील बनाउनुपर्छ, झनै उत्पत्ति भएर झनै विकसित रूपमा लैजानुपर्छ। यो चारलाई चार प्रहान भनिन्छ। बुझ्नुभयो? चार प्रहान हैन। नकारात्मक कुरा उत्पत्ति भएको छैन भने उत्पत्ति हुनै नदिने, नकारात्मक कुरा उत्पत्ति भएको छ भने त्यसलाई यथाशीघ्र हटाउनेमा प्रयास गरिहाल्ने, दुईटा भयो। सकारात्मक कुरा उत्पत्ति भएको छैन भने त्यसलाई उत्पत्ति हुन दिने, सकारात्मक कुरा उत्पत्ति भइरहेको छ भने त्यसलाई गति दिने, त्यसलाई विकसित हुन दिने। यो चारवटालाई चार प्रहान भनियो। साथीहरू, हामीले अहिले सम्भार मार्गमा रहेर के कस्ता साधना गर्नुपर्छ भन्ने कुराहरू भए। अब अर्को पनि छ, यो आठवटा भयो होइन, चार आठ। अब अर्को चारवटा चाहिँ के त भन्दाखेरि चाहिँ चार ऋद्धिपात भनिन्छ, होइन, फोर मिराकल होइन, चार ऋद्धिपात। जस्तो अहिले भन्यो चार प्रहानलाई यसरी अपनाएर काय अनुस्मृति प्रस्थान, वेदना अनुस्मृति प्रस्थान, चित्त अनुस्मृति प्रस्थान र धर्म अनुस्मृति प्रस्थानको साधना गर्नुपर्नेछ। अब तेस्रो वर्गमा चाहिँ चार ऋद्धिपात पनि छ। यो अभ्यास कसरी गरिन्छ? चार ऋद्धिपात भन्दाखेरि चाहिँ अघि जुन असाधारण किसिमको विपश्यनाले बोध गर्ने जुन शून्यता ज्ञान छ, त्यसमा निरन्तरता, त्यो ध्यान समाधिमा, त्यो शून्यता बोध गरेको ध्यान समाधिमा हैन गति दिनुपर्छ, निरन्तरताका साथ गति दिनुपर्छ र त्यसको चाहिँ त्यो गतिशील बनाउनुपर्छ। त्यसलाई चाहिँ त्यसलाई के भन्छ खोइ अब, त्यो किसिमको समाधिलाई क्षमतावान बनाउनुपर्छ, सक्रियता बनाउनुपर्छ। त्यो सक्रियता भएको अवस्थालाई नै यहाँ ऋद्धिपात भनिन्छ हैन। सक्रियता भएको अवस्था हैन, त्यो सक्रियता भनेको त निरन्तर एकटक सलल एकटक रूपमा बगिरहने खालको सक्रियता भएको बनाउनु। अनि यहाँसम्म चाहिँ हामीले अब भयो नि त, सम्भार मार्गमा रहेका योगी साधक साधिकाले समथ विपश्यना ध्यानहरू कसरी अपनाइन्छ भन्ने बारेमा र समाधि ध्यानको अवस्थामा रहेर साधना कसरी गरिन्छ, समाधि ध्यानबाट जागेको अवस्थामा साधना कसरी गरिन्छ भन्ने बारेमा भयो। त्यसकारण मैले अहिले पछि भन्ने गरेको छु साधक साधकीहरू, यसै जुनीमा अहिले लिएको मान्छेको यसै चोलामा सम्भार मार्गको 3 श्रेणीमध्ये पहिलो श्रेणी चाहिँ पास भएर दोस्रो श्रेणीमा चाहिँ हामी पुगेकै हुनुपर्छ, नत्र त ढुक्क छैन। अब कसरी पुग्ने भन्दा यी साधनाहरू हो, 4 अनुस्मृति प्रस्थान हैन, 4 प्रहान, 4 रीतिपात, यी 12वटा बुन्दाको साधनाहरू हुन्। देखि लिएर अब त्यो शरणगमनदेखि लिएर मैत्री, करुणा आदि आदि पनि साधनाहरू हुन्छन्। यो सबै समथ ध्यान के अरे समाधि ध्यानमा रहेर गर्नुपर्ने साधना र समाधि ध्यानबाट जागेको अवस्थामा गरिनुपर्ने साधनाहरू भए। अब हामी प्रयोग मार्गको कुरा गरिन्छौँ। अब सम्भार मार्ग चाहिँ पहिलो श्रेणी पास भयो, दोस्रो श्रेणी पास भयो, तेस्रो श्रेणी पास भयो। अब यो पास भएको मापन कसरी गर्ने, यसको चाहिँ सीमा रेखाको माप कसरी छुट्याउने, सीमा कसरी छुट्याउने भन्दाखेरि अष्टलौकिक धर्म, अष्टलौकिक धर्म कतिको निष्क्रिय हुँदै गइरहेको छ त्यसमा भर पर्छ हैन। जस्तो कि कोही व्यक्ति आएर तपाईँलाई एकदमै प्रशंसा गर्यो, तपाईँलाई सम्मान, मान, सम्मान, प्रशंसा गर्यो र सोही बेला अर्को एकजना व्यक्ति आएर तपाईँको निन्दा गर्यो, तपाईँलाई अपमान गर्यो, तपाईँलाई हानि पुर्याउने काम गर्यो भन्दाखेरि ती दुई व्यक्तिप्रति तपाईँको चित्तको भावना कस्तो रूपमा लिएको छ त्यहाँबाट थाहा हुन्छ कि अष्टलौकिक धर्म सक्रिय छ कि निष्क्रिय छ भन्ने कुरा हो। निष्क्रिय हुँदै गइरहेको छ भने मार्गको अभ्यास सही ढङ्गले गइरहेको छ, तर अष्टलौकिक धर्मको आमान्य सामान्य हुँदाखेरि झन् त्यो अष्टलौकिक धर्म सक्रिय भएर गइरहेको छ भने अभ्यास साधनामा त्यो सही फल उपलब्धि भएको छैन भनेर जान्नुहोला। अब प्रयोग मार्गमा पुग्दाखेरि चाहिँ जुन पहिला सम्भार मार्गमै अपनाएकै कुराहरू प्रयोग मार्गमा पनि अपनाउने हो, त्यही कुराहरू हुन्। त्यही सम्भार मार्गकै विषयहरूलाई निखार्दै निखार्दै गएपछि अनि प्रयोग मार्गमा पुग्ने हो नि त। त्योभन्दा छुट्टै अभ्यास त छैन। फेरि सम्भार मार्गमै अपनाएको अभ्यास साधनाहरूमा निखारिएको पन जब अगाडि गति लिँदै जान्छ अनि प्रयोग मार्गमा पुगिन्छ हैन। अब यसको नाम चाहिँ अलिअलि चेन्ज हुन्छ, बदलिन्छ हैन। जस्तो कि क्रमशः चार किसिमका परिकल्पनालाई फ्याँक्नको लागि, निभाउनको लागि चार किसिमका साधना योगलाई क्रमशः तालिम लिएर जानुपर्ने हुन्छ प्रयोग मार्गमा हैन। त्यो कसरी तालिम लिन्छ भन्दाखेरि सबभन्दा अब प्रयोग मार्गमा पनि चार किसिमका छुट्याएको छ। उष्मा भन्ने प्रयोग मार्ग, मूर्त भन्ने प्रयोग मार्ग, क्षान्ति भन्ने प्रयोग मार्ग र लोकाग्र धर्म भन्ने। अब यो भाषाहरू पनि तपाईँलाई अलिकति बुझाउन गाह्रो छ। यो भाषाहरू अहिले हाम्रो बोलीचालीमा लगभग यो लोप भइसकेको अवस्था हो। त्यसकारण उष्मा भन्ने अवस्था प्रयोग मार्गको त्यो पहिलो श्रेणी हो। मूर्त भन्ने चाहिँ प्रयोग मार्गको दोस्रो श्रेणीको अवस्था हो। क्षान्ति भनेको चाहिँ प्रयोग मार्गको तेस्रो श्रेणीको अवस्था हो। र लोकाग्र धर्म भन्ने चाहिँ प्रयोग मार्गको चौथो श्रेणीको अवस्था हो भनेर जान्नु। अब जब प्रयोग सम्भार मार्ग तेस्रो श्रेणीको सम्भार मार्ग पास भइसकेपछि अब तपाईँ प्रयोग मार्गमा पुग्नुहुन्छ हैन। प्रयोग मार्गमा पुगिसकेपछि त्यसलाई के भनिन्छ? उष्मा भनिन्छ। उष्मा भनेको तापन, तातोपन, हिट भनेको हो नि त। जस्तो कि काठलाई रगटेर आगो निकाल्नुपर्छ भने काठलाई बेसरी घुमाइन्छ नि त आगो निकाल्नुको लागि, पहिला पहिलाको चलन। आगो निस्किनुभन्दा पूर्व त्यो काठमा के आउँछ त?
तातो भएको सङ्केत आउँछ, तात्तिको सङ्केत दिन्छ। यसको मतलब अब आगो निस्किनेवाला छ। त्यस्तै दर्शन मार्गको ज्ञानको ज्योति उत्पन्न हुन आँटेको पूर्व सङ्केतको रूपमा त्यहाँ त्यस्तै तातोपन भने, अहिले हामी तातो भने त्यो तातो होइन कि अभ्यास साधनाले चाहिँ राम्रो गति लिएको अवस्था हो, हैन? त्यो खालको अवस्थालाई चाहिँ उष्मा भनिन्छ। अब यसमा चारवटा परिकल्पनालाई त्याग्नुपर्ने हुन्छ। अब यो परिकल्पना भन्ने कुरा छ यहाँ, हैन? चारवटा परिकल्पनालाई त्याग्नुपर्ने हुन्छ भनियो। अब तपाईँहरूले अलिकति बौद्ध दर्शन पढ्नु भएको छ भने यी भाषाहरू सजिलैसँग बुझ्न सकिन्छ, तर बौद्ध दर्शन नपढ्नेहरूको लागि अलिकति मेहनत गरेर सुन्नुपर्ने हुन्छ। सबभन्दा पहिला चारवटा परिकल्पना मध्ये पहिलो परिकल्पना चाहिँ क्लेशसँग सम्बन्धित ग्राह्य परिकल्पना रे। अब यस्तो भाषा छ, ग्राह्य भनेको पकड्ने ठाउँ, पक्र्ने ठाउँ, ग्राह्य पकड्नेवालाले ग्राहक भनेको छ, हैन? ग्राहक चाहिँ पकड्नेवाला, ग्राह्य भनेको पकड्ने स्थान रे। पकड्ने स्थानसँग सम्बन्ध राखेर आइरहेको राग, रिस, मोह, ईर्ष्या, लोभ, लालचहरू यिनीहरू हुन्। जब जब यो ग्राह्यसँग सम्बन्धित राखेर राग, रिस, मोहहरू हाम्रो मनमा उत्पत्ति भएका हुन्छन्, त्यसलाई एक एक गरेर चिराफार गरेर, हैन, त्यसको स्वभावलाई बोध गर्नु हो। त्यसको स्वभावलाई बोध गरिएको सम्यक दृष्टिमा समाधिले आराममा बसाउनु हो रे। जस्तै कि अब तपाईँले चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो कुनै भौतिक चिजबिज होस्, त्यसलाई लिएर तपाईँको मनमा राग, रिस, मोह उत्पत्ति भयो अरे। अब त्यो राग, रिस, मोह कहाँबाट उत्पत्ति भयो भन्दाखेरि त्यो विषयलाई लिएर। कसरी उत्पत्ति भयो? त्यो विषयप्रतिको उल्टो धारणा भएको कारणले, सही सच्चाइ बोध नभइदिनको कारणले नै राग, रिस, मोह उत्पत्ति भइरहेको हुन्छ। अब त्यो उल्टो धारणालाई काट्नको लागि त्यो राग, रिस, मोहलाई पैदा गर्ने विषय जुन छ, चाहे त्यो भौतिक कुरो होला, चाहे त्यो मानसिक, चाहे व्यक्ति जे होस्, त्यसलाई चाहिँ फेरि एक एक गरेर सम्यक दृष्टिले चिराफार गरेर हेरेर त्यो बिन्दुमा पुग्छ जुन बिन्दुमा हामीले सोचे जस्तो त्यहाँ छैन, हैन? हामीले जुन उल्टो धारणा गरेर पक्रिरहेको हुन्छौँ नि, त्यस्तो चाहिँ त्यहाँ सच्चाइमा चाहिँ छैन भन्ने कुरा बोध हुन्छ। र त्यो बोध भएको नै सम्यक दृष्टि हो। त्यो सम्यक दृष्टिलाई नै समाधि ध्यानले, समथ ध्यानले आड दिएर अनि त्यो ध्यानमा आराम बस्नुपर्छ। र त्यसरी आराम बस्दिनाले त्यो विषयप्रति आएको जुन सत्ता ग्राह साँच्चीकै छ भन्ने पकडिरहेको जुन विकल्पना छ, परिकल्पना छ, त्यो रोकिन्छ। बौद्ध सिद्धान्तको अनुसार चाहिँ के भनेको छ भने जबसम्म राग, रिस, मोह उत्पत्ति हुने विषयको विवेचना हुँदैन, विवेचना गरेर त्यसको तत्त्वमा पुग्न सकिँदैन, तबसम्म त्यसलाई पकड गर्ने उल्टो धारणालाई रोक्न सकिँदैन भनेर आचार्य धर्मकीर्तिले प्रमाण वार्तिकमा उल्लेख गर्नुभएको छ। जबसम्म विषयको सही सच्चाइलाई चिराफार गरेर चाहिँ, जबसम्म विषयलाई चिराफार गरेर त्यसप्रतिबाट आएको भ्रमलाई चिरिँदैन, तबसम्म त्यो भ्रम त्याग्न सकिँदैन भएकोले यसको अर्थ पनि त्यो।
तपाईको मनमा जुन जुन कुरा विषयलाई लिएर उल्टो धारणाहरू वल्दै आइरहेका छन्, ती ती विषयलाई एक एक गरेर छानबिन गरेर चिराफार गरेर त्यसको सही स्वभाव तत्त्वमा पुगेपछि मात्रै त्यो प्रतिको पकड जुन अविद्या छ त्यो हट्नेछन् भनेर भनियो। अब जस्तै कि अब मेरो हातमा यो पेन छ अरे, यो मार्कस पेन भयो। अब यो पेनप्रति तपाईँको धारणा के छ हेर्नु है। यदि तपाईँले यो पेनलाई मन पराएर हेर्नुभयो भने, मन लोभ्याइएर हेरेको हो भने त्यो भएर लोभ जाग्छ। के असलीमा यो पेन लोभ जाग्ने खालको छ त? लोभ कसरी जाग्यो त भन्दाखेरि यो पेन नित्य हो, यो पेन पवित्र हो, यो पेन आत्मा हो र यो पेन सुख गर्छ, यसले सुख दिन्छ भन्ने खालको उल्टो धारणालाई हेरेपछि मात्रै यो पेनप्रति हाम्रो मन तानिन्छ र लोभ जागेको हुन्छ। अब यो लोभलाई, पेनप्रति जागेको लोभलाई कसरी हटाउने त भन्दाखेरि यो पेन अनित्य हो, किनकि यो क्षण क्षणमा बदलिरहने स्वभावको छ। यो पेन अनात्मा छ, किनकि यो पेन चाहिँ म र मेरो भनेको अधीनमा छैन। यो पेन दुःख छ, किनकि बदलिरहने अनित्य भएकोले यो दुःख पनि छ है। अथवा यो पेन शून्यता छ, किनकि माध्यमिक प्रमाण युक्तिले हेर्दाखेरि यसको स्वभाव निस्वभाव छ भनेर त्यो बिन्दुमा पुग्यो भनेपछि त पेनप्रति आउने लोभ त हटेर गयो नि त। त्यस्तै अर्को पनि छ। अब यो पेनलाई तपाईँले मन पराउनु भएन भने यो पेनप्रति तपाईँको कस्तो कुरा आउँछ भन्दाखेरि घृणा पैदा हुन्छ। तपाईँलाई मन छ्या यो पेन कस्तो छ्या भने जस्तो भयो होइन। त्यो घृणा पनि त्यही उल्टो धारणाबाट आएको हो। र यो पेनको स्वभावलाई बोध गरेपछि त्यो घृणा आएको, रिस आएको पनि रोकिन्छ। अब अर्को पनि छ फेरि। अब यो पेनलाई हेरेर तपाईँलाई मन पराएको पनि छैन, घृणा पनि गरेको छैन भने त्यहाँबाट के आयो त? मोह पैदा हुन्छ। ए अब यो पेन के हो के हो, बेमतलब बाल मतलब भन्ने जस्तो किसिमले चाहिँ तपाईँ पेनको सच्चाइको बुझाइबाट तपाईँ दूर हुनुभयो, मोह पैदा हुन्छ होइन। त्यो पनि सही हेराइ होइन। त्यसकारण यो पेनप्रति सही हेराइ नहुँदा जेलसम्म यो पेनबाट त राग, रिस, मोह त निरन्तर पैदा गराइ नै रहन्छ। त्यसो भएकोले यो एउटा सानो उदाहरण हो। र यो पेनलाई चाहिँ माध्यमिक प्रमाणलाई प्रस्तुत गरेर यसको चिराफारा गरेर हेर्दै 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 अन्तर्मुखी भएर हेर्दै गएपछि जुन बेला हामी यसको सही सच्चाइमा पुग्छौँ अनि यो पेनलाई हेरेर आएको राग, रिस, मोहहरू पनि बन्द हुनेछन्। त्यो बन्द हुन साथै अविद्या बन्द भयो, अविद्या बन्द हुन साथै संस्कार बन्द भयो, संस्कार बन्द हुन साथै त्यो अविद्या र संस्कार निम्त्याएको जुन विज्ञान छ त्यो पनि रोकिन्छ। विज्ञान बन्द हुन साथै नामहरू पनि यसरी भव संसार चाहिँ बन्द हुँदै बन्द गएर अनि हात लायो निर्वाण प्राप्त हुन्छ भन्ने कुरा हो। त्यसमा हरेक चिज बिचमा चाहिँ यसरी हेर्न पर्ने हुन्छ। त्यसकारण सबभन्दा पहिला क्लेशसँग सम्बन्धित जुन पकड छ यसलाई कसरी त्याग्ने भनेर अनि त्यसको उपचार, त्यसलाई त्याग्न सक्ने त्यसको चाहिँ के भने उपचार भनौँ कि एन्टिडोट भनौँ कि त्यो सबै के हो त भन्दाखेरि चाहिँ त्यसप्रतिको गलत धारणा भनौँ न, गलत धारणा त्यसलाई चाहिँ अनि पकड्ने प्रति पकड भएको चाहिँ क्लेशसँग सम्बन्धित गलत धारणा भयो।
पकड्नेवालाप्रतिको पकड, हेर्नु है, यहाँ पकड्ने ठाउँमा पनि पकड छ, पकड भने आसक्ति छ, पकड्नेवालामा पनि आसक्ति छ। यो दुवै त्याग्नुपर्ने कुरा हो, हैन? यो दुवै चाहिँ प्रयोग मार्गमा पुग्दाखेरि उसमा मूर्त, क्षान्ति र लोकाग्र धर्म भन्ने प्रयोग मार्गले कुन कुन मार्गले कुन कुनलाई त्याग्छ भन्दाखेरि विषयप्रतिको पकड भएको परिकल्पना त्याग्नलाई उसमा भयो, विषयप्रतिको पकड आसक्ति भएको परिकल्पना त्याग्ने चाहिँ मूर्त भयो, मूर्त भन्ने प्रयोग मार्गले त्याग्ने छ। विषयप्रतिको आसक्तिलाई त्याग्नको लागि चाहिँ उष्मा भन्ने प्रयोग मार्गले त्याग्छ भने त्यसलाई पकड्नेवाला विषयप्रतिको आसक्तिलाई त्याग्ने चाहिँ सम्भार मार्ग चाहिँ मूर्त भयो है। पनि मूर्त भने सम्भार मार्ग चारवटा छ नि त, उष्मा, मूर्त, क्षान्ति र लोकाग्र धर्म। त्यो अब यसपछि तेस्रो प्रयोग मार्ग चाहिँ क्षान्ति। क्षान्तिले चाहिँ क्षान्ति कसरी अभ्यास गरिन्छ? अहिले 6 पारामिताको क्षान्ति पारमिता र यो क्षान्ति पारमिता अहिले भनेको क्षान्ति पारमिता अलिकति फरक छ। 6 पारमिताको क्षान्ति पारमिता, त्यहाँ दान, शील, क्षान्ति भन्ने कुरो आयो। अहिले यो चाहिँ प्रयोग मार्गमा शब्द त्यही हो, अलिकति अर्थ फरक पर्न सक्छ। प्रयोग मार्गको क्षान्तिको भावना चाहिँ त्यो क्षान्तिले चाहिँ के त्याग्छ त भन्दाखेरि विषयप्रति हैन त्याग्नुपर्ने परिकल्पनाप्रति आएको आसक्ति र त्यसलाई त्याग्ने उपचारप्रति आएको आसक्ति दुवैलाई सत्ता सिद्ध छ भनेर मानेको परिकल्पना त्याग्नुपर्ने हुन्छ। यो एकदम मसिना बुन्दाहरू हुन्, यसलाई तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याइकन सुन्नुपर्छ। एकपल्ट सुनेर यो बुझिँदैन, किनभने यो हाम्रो मनको मसिना मसिना मनसँग सम्बन्धित अज्ञानको बुन्दाहरू हुन्। त्यसकारण प्रयोग मार्गको तेस्रो श्रेणीमा रहेको क्षान्तिको अवस्थामा त्यो अभ्यास गरेर के त्यागिन्छ भन्दाखेरि ए यो राग रिस मोह त छिछि छिछि, यो राग रिस मोह छिछि छिछि भनेर पक्ड्ने त्यो पनि एउटा परिकल्पना नै हो। यो विपश्यना ध्यान गरेपछि त राग रिस मोह त्यागिने रहेछ है, यो विपश्यना ध्यान त अति राम्रो रहेछ भनेर त्यसपछि आसक्ति गर्ने, त्यो दुवै परिकल्पना चाहिँ यहाँ त्याग्नुपर्ने देखिन्छ। गुरु बुझ्नुभयो? सम्यक भगवान बुद्धले बोधिज्ञान प्राप्त गर्ने बेलामा, जस्तो भोलि वैशाख पूर्णिमा हो, त्यसको अघिल्लो दिनको राति मारले आएर त्यहाँ भगवान बुद्धको ध्यानलाई बिथोल्न खोज्छ। मार चाहिँ दुई किसिमका आएका हुन्छन्। एउटा मार चाहिँ मार मार काट काट खतम पार भन्ने क्रुद्ध रूप लिएर आएको हुन्छ, एउटा मारको जमात चाहिँ। भने अर्को मारको जमात चाहिँ त्यस्तो हुँदैन। ए यी त भगवान बुद्ध हुन खोजेका, यिनलाई त हामीले माया गर्नुपर्छ, यिनलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर माया गर्ने मार। हेर्नु है, दुई किसिमका मार आएको थियो त्यहाँ। माया गर्ने ले चाहिँ भगवान बुद्धलाई सपोर्ट गर्दै लैजाने जस्तो खेल खेलिरहेको थियो, ताकि भगवान बुद्धको मन भड्केर ए यिनले त हामीलाई राम्रो गरे नि, यी त मेरा हुन् नि भनेर मन तानियोस् भनेर उतातिर मार मार काट काट खत्तम पार यसलाई भनेर चाहिँ तर्साउने किसिमको, त्रसित पार्ने किसिमको मारको जमात थियो। त्यो दुवैबाट पार हुन जरुरी थियो। यी त हाम्रा हुन् नि भन्नेतर्फ जुन मन तानियो भने त्यो पनि बुद्ध हुने मार्गबाट बाहिरियो। अनि उता मार्गबाट काट काट भन्ने प्रति घृणा पैदा भयो भने त्यो पनि सम्यक मार्गबाट बाहिरिएको हुन्छ। त्यसो त्यो दुवै अवस्थाबाट मुक्त भएर नै उहाँ बुद्ध हुनुभएको हो भने जस्तै यहाँ पनि यो विपश्यना ध्यान गर्दाखेरि पनि प्रयोग मार्गको अवस्थामा राग रिस मोह त छी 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 यसलाई त्याग्नुपर्छ भनेर एउटा पकड, ओ विपश्यना ध्यान त कति राम्रो कति असल रहेछ, यसलाई अपनाउनुपर्छ, यो त स्वभाव सिद्ध छ भनेर अर्को पकड। यो चाहिँ मसिना किसिमका पकडहरू हुन्। मसिना किसिमको पकड भन्नाले के बुझ्यो त? आसक्तिहरू हुन्। यसलाई पनि असाधारण विपश्यना ध्यानले त्याग्नुपर्ने हुन्छ यी दुवै धारणालाई। त्यसकारण प्रयोग मार्गको चाहिँ क्षान्तिको, प्रयोग मार्गको तेस्रो श्रेणीमा रहेको क्षान्तिको अवस्थामा त्याग्नुपर्ने प्रति आएको आसक्ति र त्याग्ने उपचारप्रति आएको आसक्तिलाई त्याग्नुको लागि ती दुवैको स्वभाव चाहिँ निस्वभाव छन् भनेर बुझ्नुभएको भयो नि यो कुरा। अझै म बुझ्नुको लागि अर्को उदाहरण दिन्छु। एउटा जादुवालाले एउटा खुङ्खार डरलाग्दो बाघलाई आफ्नो जादु मन्त्र तन्त्रबाट त्यहाँ प्रकट गर्छ, खुङ्खार बाघ डरलाग्दो। त्यो बाघलाई मार्नको लागि फेरि जादुवालाले नै आफ्नो तन्त्र मन्त्रको प्रयोगबाट एउटा शक्तिशाली व्यक्ति पनि प्रकट गर्छ। त्यो शक्तिशाली व्यक्ति, जादुवालाले उत्पत्ति गरेको शक्तिशाली व्यक्तिले जादुवालाले नै उत्पत्ति गराएको त्यो खुङ्खार बाघसँग लडेर त्यो बाघलाई मारिदिन्छ। रमिता हेर्नेले मजा लिएर रमिता हेरिरहेका हुन्छन्, हैन? त्यो अवस्थामा त्यो खुङ्खार बाघलाई त मार्यो है भनेर यो बाघदेखि डर लाग्ने परिकल्पना एउटा आउँदो हो र त्यसलाई मार्ने त्यो पराक्रमी त्यो जादुवालाले बनाएको व्यक्ति देखेर चाहिँ अब हौसिने गर्यो है यसले त भन्ने पकड यो भने जस्तै हो। आखिरीमा त्यो दुवै जादुवालाले बनाएका हुन्, सही सत्यमा विद्यमान छैन भने जस्तै यहाँ जुन त्याग्नुपर्ने अविद्या पनि सही सच्चाइमा स्वभावसिद्ध छैन, त्यो अविद्याले त्याग्ने ज्ञान पनि सही सत्यमा स्वभावसिद्ध छैन भनेर जान्ने हो नि त। हो यो यसरी बोध गरेको सम्यक दृष्टिमा अनि समथ ध्यानलाई आड लिएर त्यो ध्यानमा बस्ने हो। त्यति बसिसकेपछि अनि क्षान्तिले गर्ने काम गर्यो, प्रयोग मार्गको तेस्रो श्रेणीको क्षान्तिले गर्ने काम गर्यो। अब प्रयोग मार्गको चौथो श्रेणीको चाहिँ लोकाग्र धर्म। लोक भनेको बुझ्नुहुन्छ नि होइन? लोक भनेको के हो? लोक भनेको के रे? बन्ने बिग्रिने, बन्दै गर्छ बिग्रिँदै गर्छ। भोट भाषामा जिग टेन, जिग भनेको बिग्रिने, टेन भनेको बन्ने अथवा बिग्रिने आधार भएको हैन। हामीले जे जे गर्दैछौँ, जे जे भोग गर्दैछौँ, त्यो सबै बन्ने बिग्रिनेबाट हामी बाहिरिएका हुँदैनौँ। त्यहाँ भइरहेको ती घटनाहरू भइरहेका हुन्छन्, तर हामीले ताल पाउँदैनौँ, किनकि त्यो द्रुत गतिमा त्यो घटना भइरहेकोले हामीले त्यसलाई एउटै ठानिरहेका हुन्छौँ। त्यो अविद्या हो। त्यसैले अब लोकाग्र धर्म, लोकमा रहेर पनि लौकिक धर्ममध्ये सर्वश्रेष्ठ धर्म भनेको विषय, लौकिक चिजबिज विषयहरूमध्ये पनि सर्वश्रेष्ठ विषय भनौँ कि लोकको सर्वश्रेष्ठ गुण सद्गुण भनौँ कि त्यो अवस्थालाई लोकाग्र धर्म, जुन प्रयोग मार्गको चौथो श्रेणी हो। त्यो प्रयोग मार्गको चौथो श्रेणी लोकाग्र धर्मले अभ्यास गरेर केलाई फ्याँक्नुपर्छ, केलाई त्यागिन्छ भन्दाखेरि चाहिँ अब यो आई भने नि, जादुवालाले खुङ्खार बाघ पनि बनायो, जादुवालाले एउटा पराक्रमी वीर व्यक्ति पनि बनायो। त्यो दुईटालाई लडाएर त्यो पराक्रमी व्यक्तिले खुङ्खार बाघलाई मार्यो भन्दाखेरि हाम्रो मनमा के आयो त? साँच्चीकै बाघलाई मार्यो है, साँच्चीकै मान्छे पराक्रमी मान्छे रहेछ है भन्ने एउटा कल्पना कहिलेकाहीँ आउँछ। हो त्यो खालकोलाई त्याग्नुको लागि चाहिँ क्षान्ति त्यो त्याग्यो।
अब लोकाग्रह धर्मले चाहिँ ओहो यो त साँच्चीकै त होइन है, यो त जादुले बनाएको हो, जादुवालाले बनाएको, यो मान्छे मार्नेवाला, बाघलाई मार्नेवाला मान्छे पनि जादुवालाले बनाएको हो, त मर्ने बाघ पनि जादुवालाले बनाएको हो, छैनै चाहिँ होइन है, देखि चाहिँ रहेको छ, थोरै पक्राउँछ त्यहाँ, थोरै आसक्ति थोरै त्यहाँ रहेको हुन्छ कि अलिअलि आसक्ति। त्यसले अब सबै नै झुठो भनेर स्वीकार्न पनि गाह्रो, 99% झुठो हो भनेर त स्वीकार्छ, तर 1% जति चाहिँ साँच्चीकै छ जस्तो लाग्छ उसलाई, होइन? त्यो मसिनो किसिमको हो नि त त्यो आसक्ति हो। त्यसलाई त्याग्नको लागि चाहिँ लोकाग्रह धर्म भन्ने प्रयोग मार्गले त्याग्नेछ, होइन? त्यो अभ्यासमा लागेर त्यो किसिमको मसिनो किसिमको आसक्ति जुन छ त्यसलाई त्याग्नेछ। हो, यहाँसम्म चाहिँ सम्भार मार्ग र प्रयोग मार्गको साधना गरेर साधक साधिकाले कसरी अविद्यालाई त्याग्नेछन् भन्ने कुरा चाहिँ भर्खरै भयो, होइन? अब यो सम्भार मार्ग र प्रयोग मार्गलाई हामीले चाहिँ पटक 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 तपाईँले यो प्रवचन धेरै पटक सुन्नुपर्छ। तपाईँले कमसेकम पनि 7 पटक दोहोऱ्याइ दोहोऱ्याइकन सुनेपछि मात्रै यसको मसिनो कुराहरू बिस्तारै दिमागमा बस्दै जान्छ र अनि बोध हुँदै जान्छ। अहिले रेडियोमा समाचार सुने जस्तो सरर सुनेर, न्युज पेपर हेरे जस्तो सरर हेरेर त बुझ्नेवाला छैन। यो बुझ्नलाई प्रज्ञा ज्ञान पनि चाहिन्छ, पुण्य सम्भार पनि आय आर्जन गर्नुपर्छ, होइन? पुण्य सम्भार भनेर बुझ्नुभयो भने मन्डो अभ्यासहरू पनि गर्नु पर्यो। त्यसको अनुभावले नै यी कुराहरू सहज रूपमा बिस्तारै बुझ्न सकिन्छ। तसर्थ फेरि पनि एकपल्ट म प्रयोग मार्गको बारेमा छोटकरीमा मनमा राख्नलाई दोहोऱ्याएर भन्छु। प्रयोग मार्गको चारवटा श्रेणी छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो श्रेणीलाई उष्मा भन्छ। उष्माको प्रयोग मार्गले के त्याग्छ भन्दाखेरि त्याग्ने त यही नै हो, यही अष्टलौकिक धर्महरू नै हुन्। अष्टलौकिक धर्म त मसिनो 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 बुन्दा हुँदै गएर त्याग्ने हो नि त। तिनी कुरालाई यहाँ अर्को तौर तरिकाले भनेको हो। त्यसकारण पकड्ने स्थानप्रतिको आसक्ति, पकड्नेवालाप्रतिको आसक्ति दुईटालाई चाहिँ प्रयोग मार्गको अनि उष्मा र मूर्तले त्याग्नेछ भने अब यो त्याग्नुपर्ने प्रतिको भन्नुपर्दाखेरि प्रयोग मार्ग चारवटा श्रेणी छन्, उष्मा, मूर्त, क्षान्ति र लोकाग्रह धर्म। त्यसमध्ये उष्माले चाहिँ राग, रिस, मोह आउने जुन विषयप्रतिको आसक्ति, त्यो विषयलाई लिएर जुन गलत धारणा छ त्यसलाई त्याग्छ भने प्रयोग मार्गको दोस्रो श्रेणीमा रहेको मूर्तले चाहिँ त्यो गलत धारणा राख्ने जुन वाला छ, भनौँ कि त्यो राख्ने वाला पनि, वाला भन्नाले पनि भन्नु अप्ठ्यारो छ, यस राख्ने जुन विषय छ त्यसप्रतिको गलत धारणालाई चाहिँ प्रयोग मार्गको मूर्तले त्याग्छ। अनि प्रयोग मार्गको तेस्रो श्रेणीमा रहेको क्षान्तिले चाहिँ त्याग्नुपर्ने र त्यसलाई त्याग्ने विषय दुवैप्रतिको सत्ता सिद्ध छ भन्ने गलत धारणा, सत्ता सिद्ध भने होइन त्यो के अरे द्रव्य सत भन्ने, द्रव्य साँच्चीकै छ भन्ने गलत धारणा लाई परीक्षा गरेर विवेचना गरेर अनि त्यो क्षान्तिले त्याग्छ। भने लोकाग्रह धर्मले चाहिँ चौथो श्रेणीको प्रयोग मार्गको लोकाग्रह धर्मले चाहिँ साँच्चीकै नभए तापनि अलिकति हो कि हो कि जस्तो पक्रिरहेको हुन्छ कि, फेरि मसिनो किसिमले हो कि हो कि जस्तो गरी पक्रिरहेको हुन्छ क्या, त्यो पनि त्याग्नुपर्ने हुन्छ। त्यो चाहिँ लोकाग्रह धर्मले त्याग्छ र त्यसपछि चाहिँ जस्ताको तस्तै दुरुस्तै सच्चाइको बोध हुन्छ। त्यो चाहिँ दर्शन मार्ग भयो। दर्शन मार्ग चाहिँ हामी पछि फेरि आउनेछौँ। अहिले यति नै हो, यति नै भनौँ। र अब मैले अहिले पनि भने, जादुवालाले प्रकट गरेको डरलाग्दो बाघ, जङ्गली बाघ, जादुवालाले नै प्रकट गरेको एउटा पराक्रमी बाघ मार्ने सिकारी व्यक्ति, दुईटा। अब जादुवालाले प्रकट गरेको भनेर तपाईँ थाहा नपाउन्जेलसम्म के हुन्छ त? त्यहाँ साँच्चै कि बाघ छ भनेर तपाईँले पक्रिरहेको हुन्छ, डर भय त्रास भइरहेको हुन्छ। हो, त्यो खालको गलत धारणालाई त्याग्ने चाहिँ प्रयोग मार्गको पहिलो श्रेणीको उष्मा हो। र त्यो पराक्रमी व्यक्तिले लडाइँ गरेर बाघलाई मार्यो भने तपाईँ खुसी भयो, ल डर भयो त्रासबाट मुक्त भयो, यो व्यक्ति त खतरा रहेछ, खतरा सिकारी रहेछ भनेर त्यहाँ पक्र्न पुग्यो। त्यसलाई त्याग्ने चाहिँ को हो त? त्यो पकडलाई त्याग्ने चाहिँ प्रयोग मार्गको दोस्रो श्रेणीमा रहेको मूर्त भयो। अब बल्ल तपाईँले थाहा पाउनुभयो, ओ यो त जादुवालाले पो उ गरेको रहेछ त, बनाएको रहेछ हैन भने जुन तपाईँलाई चाहिँ ज्ञान भयो, यो बाघ र त्यो बाघ मार्नेवाला दुवैजना व्यक्ति जादुवालाले बनाएको हो र पनि त्यसप्रति तपाईँको भाव धारणा अझै पनि त्यहाँ गलत छ कि यो बाघलाई यो मान्छेले साँच्चीकै मार्यो भन्ने गलत धारणा छ। यो खालको गलत धारणालाई त्याग्नको लागि चाहिँ प्रयोग मार्गको तेस्रो श्रेणीको क्षान्ति हो। भने चौथो श्रेणीमा त्यो मान्छेले त्यो बाघ मार्यो, मारिसकेपछि फेरि तपाईँ झस्क्यो, ओहो यो त मारेको भन्दा मिल्दैन, किनकि त्यो मार्नेवाला पनि जादुवालाले बनाएको रहेछ, मर्ने बाघ पनि जादुवालाले बनाएको रहेछ, झुटो त झुटो हो है भनेर बाहिरी मनले त सोच्यो, तर भित्री मनमा कता कता त्यसप्रतिको पकडको केही त्यो त रहिरहेको हुन्छ कि 1% जति भनौँ, 2% जति भनौँ, हो त्यसलाई त्याग्नु चाहिँ लोकाग्रह धर्मले त्याग्छ, जुन प्रयोग मार्गको चौथो श्रेणीमा रहेको हुन्छ। अझै पनि बुझ्नको लागि उदाहरणको लागि अनित्य बोधको कुरा गर्ने हो भने तपाईँको कुनै नजिकको आफन्तको देहान्त भयो भने तपाईँलाई झड्का हाल्छ, अबि फलाना हाम्रो मान्छे त गयो, सकियो, हामीबाट छुटे भने पीडा हुन्छ हैन। त्यो अनित्य भावको पीडा हुन्छ। त्यो मान्छेको लास लिएर गइन्छ, शमशान घाटमा पनि पुगिन्छ, उसलाई पीडा भइरहेको हुन्छ, कैयौँ दिनसम्म पीडा भइरहेको हुन्छ। तर त्यही घटना तपाईँको आफन्त नपरेर छिमेकी अन्य कोहीको पर्यो भने त्यत्तिको पीडा तपाईँलाई हुँदैन। तर बाहिरबाट जानकारी त हुन्छ, मर्नुपर्छ है भन्ने जानकारी त हुन्छ, तर भित्रैबाट चाहिँ भोलि त म पक्कै मर्दिनँ नि, पर्सि त म पक्कै मर्दिनँ नि भनेर अविद्याले जग्गा जमाइरहेको हुन्छ, जग्गा ओगटिरहेको हुन्छ। त्यस्तो त्यही किसिमको हाम्रो अविद्याले चाहिँ जुन गलत धारणाको जुन बुन्दाहरू होइन, मोटामोटी बुन्दा, सूक्ष्म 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 बुन्दाहरूले अविद्याले जग्गा जमाइरहेको हुन्छ, हो त्यसलाई चाहिँ काट्दै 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 लानुपर्ने भएकोले प्रयोग मार्गको उष्माको अवस्था, मूर्तको अवस्था, क्षान्तिको अवस्था र लोकाग्रह धर्मको अवस्था स्टेप बाई स्टेप अभ्यास साधना गरेर त्यस्ता गलत धारणाहरूलाई चाहिँ काट्दै लैजानुपर्छ। र लोकाग्रह धर्मले अलिकति मात्रै पनि त्यो गलत धारणाको परिकल्पना छ भने त्यसलाई पनि काट्न साथ तुरुन्तका तुरुन्तै तपाईँको त्यो ज्ञान सविकल्पबाट निर्विकल्पमा, सविकल्पबाट निर्विकल्पमा परिणत हुन्छ, रूपान्तरित हुन्छ। निर्विकल्पको ज्ञानमा पुग्न साथै तपाईँले दर्शन मार्ग प्राप्त गरेको हुन्छ भनेर जान्नु है त। हस्, यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहे। अब आउने हप्तामा हामीले चाहिँ दर्शन मार्गको कुरा गर्नेछौँ र अझै पनि चार अनुस्मृति प्रस्थानहरूको बारेमा राम्रो बुझ्नुपर्छ। ढुक्कैसँग अभ्यास गर्न सक्ने, त्यस अभ्यासप्रति कुनै पनि शङ्का उपशङ्का दोमन नहुने गरेर बुझ्ने किसिमले तपाईँले श्रुतमयी प्रज्ञा र चिन्तनमयी प्रज्ञालाई प्रयोग गरेर चाहिँ जानेको हुनुपर्छ। नत्र बिचबिचमा हो कि होइन, होला कि नहोला, ए हो र भन्ने यस्ता अब यो विचिकित्सा भनौँ कि शङ्का उपशङ्का आए पनि त्यो ठुलो बाधक बन्छ। त्यो शङ्का उपशङ्का आउनै नदिनुको लागि त्यो ढुक्क हुने किसिमले यस या नो भन्नेमा निरूपण गरेर निर्णयित हिसाबले चाहिँ जानुपर्ने हुन्छ। हस् त यति भन्दै आजको धर्मदेशनालाई यहाँ विश्राम दिन चाहे पुण्य परिणाम गरौँ। सोनाम दिए थम्जे शिव ङे थुम्ने ङे बेडना भम्जे ने के ग न जे बलों ढोबाई सिपे छोले ढोवा ढोलो वर हेसु।